विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ हैन त? अब भाइ बहिनीहरूले पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र किताब लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 4 को नेपाली विषयमा पाठ 7 को बारेमा हामी सिक्नेछौँ। यस पाठमा हामी समाजसेवी महावीर पुनको जीवनीको बारेमा हामी सिक्नेछौँ। यस पाठमा भएका कठिन शब्दका उच्चारण गर्ने, कठिन शब्दका अर्थ पत्ता लगाउने, त्यसलाई वाक्यमा प्रयोग गर्ने जस्ता क्रियाकलापहरू समेत हामी सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी समाजसेवी महावीर पुन जस्ता देशलाई योगदान गर्ने अरू व्यक्तित्वहरूका बारेमा पनि हामी केही कुराहरू जानकारी लिनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा रमाइलो हुनेछ। तपाईहरूले पनि आफ्नो किताबको 60 पाना पल्टाउनुहोस् है। पल्टाउनु भयो? ल, अब मतिर हेर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले अघिल्लो पाठमा सिकेका कुराहरू पनि सम्झनु पर्छ नि, होइन त? ल सम्झनुहोस् त, अघिल्लो पाठमा हामीले के कुरा सिकेका थियौँ भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। झुटको परिणाम भन्ने पाठ हामीले सिकेका थियौँ। झुटको परिणामको कथाको बारेमा सिकेका थियौँ। त्यो कथामा के के भएको थियो तपाईहरुलाई थाहा छ नि, होइन त भाइ बहिनीहरू? हो, त्यहाँ चतुरे नाम गरेको भाइले कस्ता कस्ता काम गरे, त्यो कथाबाट उनले गरेका कामको बारेमा हामीले धेरै सन्देशहरू सिकेका थियौँ। धन्यवाद भाइ बहिनीहरू। अब आज चाहिँ हामी जीवनीको बारेमा सिक्नेछौँ। तपाईहरू पनि पाना 60 को पूर्व पठन, पाठ 7 को पूर्व पठनको बारेमा पूर्व पठनलाई पल्टाउनुहोस्। हामी त्यहाँ भएका चित्रका बारेमा कुराकानी गर्छौँ अनि त्यसपछि पाठ सुरु गर्छौँ। हस् भाइ बहिनीहरू, ल अब हेर्नुहोस् त, यहाँ पूर्व पठनमा के भनेको छ भने तपाईहरू पनि सँगै पढ्नुहोस् त। हाम्रो देशका लागि महत्त्वपूर्ण योगदान दिने चित्रमा दिएका व्यक्तिका बारेमा तपाईलाई के थाहा छ? साथी साथी छलफल गर्नुहोस्। म तपाईलाई यो चित्र देखाउँछु, हेर्नुहोस् त। यहाँ को को हुनुहुन्छ? यहाँ भएका मानिसहरू को होलान्? उहाँहरूले देशका लागि कस्ता खालका महत्त्वपूर्ण योगदान दिनुभएको थियो? यसको बारेमा हामी केही कुरा जानौँ। यी व्यक्तिहरूको नाम थाहा छ तपाईहरूलाई? स्याबास, ल हेर्नुहोस् न त है त। हेर्नुहोस् त, पहिलो चित्र डाक्टर सन्दुक रुइतको हो, दोस्रो लेखनाथ पौड्याल, तेस्रो अरनिको। उहाँहरूले के कस्ता काम गर्नुभएछ अथवा समाजमा थरी थरी स्वभाव भएका व्यक्ति हुन्छन्। कतिपय व्यक्ति नयाँ नयाँ कुराको खोजी गर्न रुचि राख्छन्, कोही साहित्य सिर्जनामा लागेर देशको सेवा गर्छन्, कोही समाज सेवामा रमाउँछन्, कसैले कलाका क्षेत्रमा योगदान दिन्छन्। ती व्यक्तिहरू को को थिए त? डाक्टर सन्दुक रुइत, अनि भन्नुहोस् त, स्याबास, लेखनाथ पौड्याल, अरनिको जस्ता व्यक्तिहरू थिए। डाक्टर सन्दुक रुइतको बारेमा तपाईहरूलाई के के कुरा थाहा छ त भाइ बहिनीहरू? तपाईहरूलाई त केही कुरा थाहा छ? ए भइहाल्यो त नि, तपाईहरूलाई थाहा छैन भने डाक्टर सन्दुक रुइतको बारेमा म तपाईहरूलाई सुनाउँछु, तपाईहरू सुन्नुहोस् है त। ल, यता चित्र हेर्नुहोस् उहाँको, हेर्नुहोस् त, यो तस्बिर डाक्टर सन्दुक रुइतको हो। उहाँको जन्म सन् 1945 सेप्टेम्बर 4 मा ताप्लेजुङको चिनिया सीमावर्ती गाउँ ओलाङचुङगोला भन्ने ठाउँमा भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, उहाँ अहिले तिलगङ्गा आँखा केन्द्रका निर्देशक हुनुहुन्छ। उहाँले सन् 2006 मा रमन म्याग्सेसे पुरस्कार पाउनुभएको थियो। ती पुरस्कार पाउने प्रख्यात नेपाली डाक्टर सन्दुक रुइत हुनुहुन्छ। उनको बुबाको नाम सोनाम रुइत हो। सोनामले नेपाल तिब्बत बीच नुन, चामल, घोडा, च्याङ्राको व्यापार गर्नुहुन्थ्यो। बुबाका 6 मध्ये 3 छोराछोरी कलिलैमा सानैमा बिते। यसबाट रुइतलाई डाक्टर बन्ने इच्छा जाग्यो। विद्यार्थी भाइ बहिनीहरू, सन्दुक रुइत र उनको दिदी सँगै काठमाडौँमा बसेर पढ्दथे। उनको दिदीलाई श्वास प्रश्वास सम्बन्धी रोग लाग्यो। त्यही रोगले गर्दाखेरि सँगै पढेकी दिदी बितिन्। त्यहाँबाट पनि डाक्टर सन्दुक रुइतलाई डाक्टर बन्ने इच्छा जाग्यो। उनको प्रारम्भिक कक्षा दार्जिलिङमा भयो र नेपाल तथा भारतबाट उनले उच्च शिक्षा हासिल गरे। विद्यार्थी भाइ बहिनीहरू, डाक्टर सन्दुक रुइतले यस्तो महत्त्वपूर्ण काम गर्नुभयो कि त्यति बेला देश विदेशमा यो आँखाको दृष्टि गुमाएका, मोतिया बिन्दु लागेका बिरामीहरूको उपचार गर्ने सम्भावना पनि थिएन। त्यस अवस्थामा उनले मोतिया बिन्दुको उपचारका लागि शल्यक्रियामा आधुनिक प्रविधिको प्रयोग गरेका थिए। त्यसैले त्यो अवस्थामा सरल तरिकाले कम लागतबाट मोतिया बिन्दुको चिकित्सा पद्धतिका सुरुवात गरे। हालसम्म उनले आफ्नै हातले 1 लाखभन्दा बढी मोतिया बिन्दु शल्यक्रिया गरेका छन्। उनको जीवनमा अति महत्त्वपूर्ण घटना घटेको थियो। त्यो घटनाले उनलाई खुसी बनाएको थियो। विद्यार्थी भाइ बहिनीहरू, म त्यो पनि तपाईँहरूलाई सुनाउँछु है। के भएछ भने डाक्टर सन्दुक रुइत कुनै ठाउँमा आँखा शिविरमा जानुभएछ। त्यहाँ 20-30 वर्षकी पुरै आँखा बन्द भएकी कान्छी माया नाम गरेका व्यक्तिलाई उनका भाइले शिविरमा ल्याएछन्। उनी शिविरमा आउँदा उनीसँगै काखमा सानो 2 महिनाको बालक र 4 वर्ष जतिको छोरी थिए। उनले 2 महिनाको बालकलाई आँखा नदेख्ने हुँदै जन्म दिएकी थिइन्। आँखा नदेख्ने भएकै कारण कान्छी मायालाई श्रीमानले घरबाट निकालिदिएपछि उनको घर चाहिँ सिन्धुपाल्चोकमा थियो, त्यहाँबाट माइती दोलखामा बसेकी थिइन्। उनको दुवै आँखा बन्द थियो। उनको आँखा अपरेसन भयो। अर्को दिन आँखाको पट्टी खोलियो। कान्छी मायाका भाइले उनको काखमा काखे बालक राखिदिए। कान्छी मायाले सुरुमा बच्चालाई एकछिनसम्म राम्रोसँग हेरिन्। एकछिन हेरेपछि उनको आँखाबाट आँसु तप तप बच्चाको मुखमा पर्यो। त्यसपछि उनले बच्चालाई यति जोडले च्यापिन्, आफूले गर्भमा राखेको बच्चा पहिलो पटक देख्दा कस्तो अनुभव होला। विद्यार्थी भाइ बहिनीहरू, अहिले कान्छी माया काम गर्छिन्, उनी आफ्नै घरमा बस्छिन्, उनको छोरा स्कुल जान थालेको छ। यसले गर्दाखेरि यी कान्छी माया जस्ता धेरै आँखाका दृष्टि गुमाएका मानिसहरूलाई डाक्टर सन्दुक रुइतले आँखाको दृष्टि फर्काउने काम गरेर उनले देश विदेशमा नाम कमाएका छन्। विद्यार्थी भाइ बहिनीहरू, यसले हामीले के थाहा पाउँछौँ भन्दाखेरि हामी पनि त्यस्तै मानिस बन्न सकौँ भन्ने लाग्छ, होइन त भाइ बहिनीहरू? अब म तपाईँहरूलाई अर्को तस्बिर देखाउँछु, हेर्नुहोस् त, उहाँ को हो नि? उहाँको बारेमा त तपाईँले नाम अघि भनिसक्नुभयो। उहाँ चाहिँ लेखनाथ पौड्याल। लेखनाथ पौड्यालको जन्म विक्रम सम्वत 1941 साल पौष शुक्ल एकादशीको दिनमा भएको थियो। उनको नाम दुर्गादत्त र आमाको नाम वसुन्धरा पौड्याल थियो। उनको प्रारम्भिक कक्षा घरमा नै भएको थियो। उनले धेरै कविता लेखेर नेपाली साहित्य क्षेत्रमा विशेष योगदान पुर्याएका छन्। 2008 सालमा उनले कवि शिरोमणिको उपाधि पाएका थिए। उनलाई कवि शिरोमणि लेखनाथ पौड्यालको नामले चिनिन्छ। उनले लेखेका कविताको अंश सुन्नुहुन्छ त तपाईहरू? शाबास भाइ बहिनीहरू, उनले धेरै कविताहरू लेखेर साहित्यिक क्षेत्रमा विशेष योगदान पुर्याएका थिए। म तपाईहरूलाई उनले लेखेको चरीको विलाप शीर्षकको कविताको एउटा अंश सुनाउँछु। तपाईहरू सुन्नुहुन्छ त? ल सुन्नुहोस् है त। लेखनाथ पौड्यालले लेख्नुभएको कविता, शीर्षक चरीको विलाप। सिकारीको झम्टा तन बीच परेथ्यो जब अनि, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। आहा भाइ बहिनीहरू, कति रमाइलो छ हैन? यस्ता धेरै कविताहरू लेखेर कवि लेखनाथ पौड्यालले साहित्य क्षेत्रमा योगदान दिएका थिए। यस्तै अर्को तस्बिर हेर्नुहोस्। अर्को तस्बिर को होला, कसको होला? तपाईहरूले अघि नै नाम भनिसक्नु भएको छ हैन त भाइ बहिनीहरू? हेर्नुहोस् त, अर्को तस्बिर चाहिँ अरनिको। अरनिको जन्म सन् 1244मा पाटनमा भएको थियो। उनका बाबुको नाम लाखोना र आमाको नाम सुमाखची थियो। उनी नेपालका प्रसिद्ध कलाकार तथा नेपालका राष्ट्रिय विभूति हुन्। राजा अभय मल्लको समयमा चीनमा गएर आफ्नो वास्तुकला देखाएका थिए। यिनी प्यागोडा शैलीको मन्दिरहरू निर्माण गर्ने दक्ष कलाकार हुन् अरनिको। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले सन्दुकृत, लेखनाथ पौड्याल, अरनिको बारेमा थाहा पाइसक्नुभयो। अब हामी यसरी नयाँ नयाँ क्षेत्रमा काम गरी देशका लागि महत्त्वपूर्ण योगदान दिने व्यक्तिलाई सबैले मन पराउँछन्। समाजमा असल स्वभाव भएका व्यक्तिलाई पनि सबैले मन पराउँछन्। समाजमा कतिपय व्यक्ति यस्ता हुन्छन्, तिनको जीवनी पढ्दा आफू पनि त्यस्तै बन्न पाए हुन्थ्यो जस्तो लाग्छ। तपाईले पनि समाजका लागि राम्रो काम गर्ने व्यक्तिका बारेमा सुन्नुभएको छ होला? सुन्नुभएको छ त? स्याबास भाइ बहिनीहरू, नयाँ नयाँ कुराको खोजी गरी समाजमा योगदान दिने महावीर पुनको जीवनीबारे आज हामी पढ्दैछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, म अर्को तस्बिर तपाईहरूलाई देखाउनेछु। यो तस्बिर महावीर पुनको हो। अब महावीर पुनले हाम्रो देशको लागि कस्ता कस्ता योगदान पुर्याउनु भएछ, यस सन्दर्भमा उहाँको जीवनीबारे अब हामी पाठ सुरु गर्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, अब तपाईँहरू पनि महावीर पुनको जीवनीको बारेमा म सँगसँगै पढ्नुहोस् है। म पढेर सुनाउँछु, तपाईँहरूले पनि म सँगसँगै पढ्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, गण्डकी प्रदेशको म्याग्दी जिल्लामा नाङ्गी नामको सुन्दर गाउँ छ। त्यस गाउँमा कृष्ण पुन र पूर्वी पुन नाम गरेका दम्पति बसोबास गर्थे। ती दम्पतिले विक्रम सम्वत 2011 साल माघ 5 गते एउटा बालकलाई जन्म दिए। तिनै बालक पछि गएर समाजसेवी महावीर पुनका नामले प्रसिद्ध भए। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूले यो चित्रमा पनि देख्नुहुन्छ, यो तस्बिर महावीर पुनको हो। महावीर पुनका पिता बेलायती सैनिक थिए, माता कुशल गृहिणी थिइन्। उनको बाल्यकाल नाङ्गीमा भेडा बाख्रा चराएर बित्यो। उनले 7 कक्षासम्म गाउँकै हिमाञ्चल विद्यालयमा पढे। 8 कक्षाको पढाइ भने पर्वत जिल्लाको मल्लाजबाट पुरा गरे। उनी 8 कक्षामा पढ्दा दैनिक 4 घण्टा हिँडेर विद्यालय पुग्थे। विद्यार्थी भाइ बहिनीहरू, बाल्यकाल कसरी बितेछ, महावीर पुनको बाल्यकाल कसरी बितेछ भन्नुहोस् त। उनी त नाङ्गीमा भेडा बाख्रा चराउँथे। त्यहाँ पढ्ने विद्यालय पनि टाढा थियो। 4 घन्टा हिँडेर विद्यालय पुग्नु पर्थ्यो। त्यसरी दुःखसँग उनले आफ्नो काल, बाल्यकाल बिताएका रहेछन्। विद्यार्थी भाइ बहिनीहरू, अर्को अनुच्छेद पढौँ है त। अर्को अनुच्छेदमा चाहिँ के कुरा रहेछ त? पुनलाई, पुन भनेको को? स्याबास, महावीर पुन। महावीर पुनलाई उच्च शिक्षा अध्ययन गराउने उनका पिताको ठूलो धोको थियो। गाउँमा माध्यमिक तहको विद्यालय समेत थिएन। त्यो इच्छा पुरा गर्न उनको परिवार चितवन बसाइँ सर्यो। उनले 2027 सालमा चितवनको खैरहनी माविबाट एसएलसी उत्तीर्ण गरे। त्यसपछि काठमाडौँको अमृत साइन्स क्याम्पसबाट आइएससी सम्मको अध्ययन पुरा गरे। परिवारको आर्थिक अवस्था कमजोर भएकाले पढाइ अगाडि बढाउन सकेनन्। त्यसपछि उनी चितवन फर्किए। उनले चितवनका विभिन्न विद्यालयमा 13 वर्षसम्म विज्ञान र गणित विषय पढाए। विद्यार्थी भाइ बहिनीहरू, अब महावीर पुनको जीवनमा के भएछ त? अघि बाल्यकालमा भेडा चराए, त्यसपछि 4 घन्टा हिँडेर विद्यालय पुग्नुपर्ने थियो। त्यो विद्यालयमा 8 कक्षासम्म पास गरे। त्यसपछि उनको पिता, पिता भनेको बुबा, बुबालाई चाहिँ आफ्नो छोरालाई चाहिँ उच्च शिक्षासम्म पढाउन पाए हुन्थ्यो भन्ने उनलाई ठुलो रहर थियो। अनि त्यसपछि गाउँमा उच्च शिक्षा पढ्ने वातावरण थिएन, विद्यालय थिएन, त्यसैले उनी चितवनको खैरेनीमा बसाइँ सरेछन्। होइन त भाइ बहिनीहरू? बसाइँ सरिसकेपछि उनले खैरनी माविबाट एसएलसी उत्तीर्ण गरेछन्। अनि त्यसपछि उनी काठमाडौँ आए। काठमाडौँको अमृत साइन्स क्याम्पसबाट आइएससी सम्मको अध्ययन पुरा गरेर उनी 13 वर्षसम्म विज्ञान र गणित पढाउने शिक्षकको रूपमा काम गर्न थाले। होइन त भाइ बहिनीहरू? अब हेर्दै जाउँ त महावीर पुनको जीवनमा त्यसपछि के भएछ। अब हामी अर्को अनुच्छेद पढौँ है त विद्यार्थी भाइ बहिनीहरू। लामो समयसम्म विद्यालयमा पढाएपछि उनमा थप अध्ययन गर्ने हुटहुटी पैदा भयो। उनले साथीको सल्लाहमा अमेरिका गई उच्च शिक्षा अध्ययन गर्ने निधो गरे। उनी स्नातक तहको अध्ययन गर्न 33 वर्षको उमेरमा अमेरिका प्रस्थान गरे। उनलाई अमेरिकाको नेब्रास्का विश्वविद्यालयले विज्ञान शिक्षा पढ्न सुरुमा केही छात्रवृत्ति प्रदान गर्यो। उनले खुब मेहनत गरेर पढ्न थाले। अध्ययनका क्रममा राम्रो अङ्क ल्याएकाले उनलाई पूर्ण छात्रवृत्ति प्रदान गर्यो। विद्यार्थी भाइ बहिनीहरू, अब के भयो त महावीर पुनको जीवनमा? नयाँ कुरा के आयो त भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, ठिक भन्नुभयो तपाईँहरूले। अब लामो समय 13 वर्षसम्म विद्यालयमा पढाएपछि उनलाई मनमा के कुरा खेल्न थाल्यो भने अब मैले योभन्दा पनि राम्रो काम गर्नुपर्छ भनेर उनलाई त्यस्तो खालको सोच आयो। उनीहरूले साथीहरूसँग सल्लाह मागे अनि साथीहरूले के भने त, अमेरिका गएर उच्च शिक्षा अध्ययन गर्नुपर्छ अनि त्यसपछि त्यहाँ सिकेको कुरा चाहिँ नेपालमा आएर काम गर्नुपर्छ भनेर साथीहरूले सल्लाह दिएपछि उनी अमेरिका गए। त्यहाँ उनले छात्रवृत्तिमा स्नातक तहको अध्ययन गर्ने विचार गरेर अमेरिका गए, प्रस्थान गरे भनेको गए भनेको। त्यसपछि नेब्रास्का विश्वविद्यालयले विज्ञान पढ्नको लागि उनलाई छात्रवृत्ति प्रदान गर्यो। छात्रवृत्ति पाएपछि उनले धेरैभन्दा धेरै मेहनत गरेर पढ्न थाले, परीक्षामा राम्रो अङ्क ल्याए। यसले गर्दाखेरि पहिला थोरै छात्रवृत्ति दिएको रहेछ अनि पछि उनले पूर्ण रूपमा, पहिला आधा दिएको थियो, पछि पूर्ण रूपमा छात्रवृत्ति पाए अनि उनले आफ्नो अध्ययनलाई अझ बढाउन थाले। विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि के भयो त? अब उनको जीवनमा अमेरिकामा त्यसरी पढिसकेपछि, त्यहाँ उच्च शिक्षा हासिल गरिसकेपछि अब उनले के गरे त? त्यहाँबाट उनको परिवर्तन के भयो त? अब त्यो बारेमा हामी यो अनुच्छेदबाट सिकौँ है त। ल, तपाईहरुले पनि म सँगसँगै पढ्नुहोस्। अमेरिकामा पढ्दा उनले गाउँघर फर्केर केही गर्न सकिन्छ कि भनेर सोच्थे। केही नयाँ काम गर्ने योजना बनाउँथे। अध्ययन पुरा गरेपछि उनी नेपाल फर्के र आफ्नो गाउँमा पुगे। त्यति बेला गाउँमा माध्यमिक विद्यालय बनाउने योजना बनिरहेको थियो। यसका लागि गाउँलेले पुनको सहयोग मागे। उनले माध्यमिक विद्यालय खोल्ने काममा सहयोग गरे। 7 कक्षासम्म पढाइ हुने विद्यालयलाई 12 कक्षासम्म पढाइ हुने बनाए। उनले सोही विद्यालयमा स्वयंसेवकका रूपमा पढाउन सुरु गरे। विद्यालयको आय स्रोतका लागि चौरी पाल्ने, चिज उत्पादन गर्ने, माछा पाल्ने, नेपाली कागज बनाउने, खरायो पाल्ने, पर्यटकका लागि लज खोल्ने, जाम बनाउने जस्ता काम गर्न थाले। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त कति महान विचार भएका महावीर पुन अमेरिकामा पढे, गाउँमा केही गर्न सकिन्छ कि भनेर सोचे। त्यो सोच्दा सोच्दा उनले विभिन्न योजना बनाए। त्यसपछि आफ्नो देश नेपाल फर्के अनि आफ्नो गाउँमा गए। गएपछि गाउँमा 8 कक्षासम्म पढाइ हुने विद्यालयलाई माध्यमिक विद्यालय बनाउन सहयोग गरे। सबै मिलेर माध्यमिक विद्यालय बनाए। त्यहाँ 12 कक्षासम्म पढाइ हुने वातावरण बनाए। अनि विद्यालयमा काम गर्नको लागि स्वयंसेवक रूपमा भनेको केही पनि नलिकन विद्यालयमा पढाउने आदि काम गर्न थाले। त्यसपछि चौरी पाल्ने, चिज उत्पादन गर्ने, माछा पाल्ने, कागज बनाउने, खरायो पाल्ने, पर्यटकलाई गाउँमा ल्याउने जस्ता विभिन्न कामहरू गरेर महावीर पुनले अब देशका लागि चाहिँ साँच्चै केही गर्नुपर्छ भनेर उनी त्यहाँबाट लाग्न थाले। आज महावीर पुनका धेरै आविष्कारहरू छन्, त्यसको बारेमा नै हामी उहाँको जीवनीमा थाहा पाउनेछौँ, हामी सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूले अहिले यति पढेका अनुच्छेदका बारेमा म तपाईहरूलाई केही प्रश्न उत्तरहरू पनि सोध्छु है त। अब ती प्रश्नका बारेमा तपाईहरूले उत्तर खोजेर पत्ता लगाएर भन्नुपर्छ। हस् भाइ बहिनीहरू, ल प्रश्न हेर्नुहोस् त। महावीर पुनको जन्म कहिले र कहाँ भएको थियो? पहिलो प्रश्न, यसको उत्तर तपाईहरूले भन्नुपर्नेछ। दोस्रो प्रश्न, महावीर पुनको बुवा र आमाको नाम के थियो? अर्को प्रश्न, उनको बाल्यकाल कसरी बित्यो? अनि अर्को प्रश्न, महावीर पुनका परिवार किन म्याग्दीबाट चितवन बसाइँ सरे? भाइ बहिनीहरू, यी प्रश्नका उत्तरहरू त पक्कै पनि तपाईहरूले थाहा पाइसक्नुभयो। अब क्रमैसँग पहिलो प्रश्नदेखि उत्तर मलाई सुनाउनुहोस् है त। ल भन्नुहोस् त, महावीर पुनको जन्म कहिले र कहाँ भएको थियो? स्याबास, ठिक भन्नुभयो। उनको जन्म विक्रम सम्वत 2011 साल माघ 5 गते म्याग्दी जिल्लाको नाङ्गी गाउँमा भएको थियो। अब अर्को प्रश्नको उत्तर दिनुहोस् त। महावीर पुनको बुबा र आमाको नाम के थियो? भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ल बहिनीले भन्न लाग्नु भएको हो। ल बहिनीले भन्नुहोस्। स्याबास, उनको बुबाको नाम कृष्ण पुन र आमाको नाम पूर्वी पुन थियो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को प्रश्नको उत्तर दिने पालो कसले दिनुहुन्छ? म प्रश्न भन्छु, सुन्नुहोस् है त। उनको बाल्यकाल कसरी बित्यो? ल भन्नुहोस् त, सबै भाइ बहिनीहरूले सोच्नुहोस् त। सोच्नुभयो? ल अब एकैचोटि भन्नुहोस् तपाईँहरूले। ल सबैले भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो तपाईँहरूले। उनको बाल्यकाल नाङ्गीमा भेडा बाख्रा चराएर बित्यो। अब अन्तिम प्रश्न सोध्छु तपाईँहरूलाई, महावीर पुनका परिवार किन म्याग्दीबाट चितवन बसाइँ सरे? ठिक भन्नुभयो, महावीर पुनलाई उच्च शिक्षा पढाउनका लागि पुनको परिवार चितवन बसाइँ सरेका थिए। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई अहिलेसम्मका अनुच्छेदका बारेमा तपाईहरुले कस्ता कस्ता कठिन शब्दहरू पत्ता लगाउनु भयो त्यसको बारेमा अब कुराकानी गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यो शब्द भन्नुहोस् त, कठिन भयो है, ल भन्नु। प्रसिद्ध, प्रसिद्ध। अर्को शब्द हेर्नुहोस् त, यो त सजिलै छ, हुटहुटी। अर्को शब्द प्रस्थान। अर्को शब्द हेर्नुहोस् त, आयस्रोत। भाइ बहिनीहरू, अर्को शब्द हेर्नुहोस् त, अनुसन्धान। भन्नुहोस् है त, मसँगै भन्नुहोस् त, प्रसिद्ध, हुटहुटी, प्रस्थान, आयस्रोत, अनुसन्धान। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दका उच्चारण, यिनीहरूका अर्थ के होलान्, म तपाईहरुलाई एउटा तालिका देखाउँछु। त्यो तालिकाबाट अझ तपाईहरु प्रष्ट हुनुहुन्छ है। हेर्नुहोस् त, शब्द के थियो त? प्रसिद्ध। प्रसिद्धलाई कसरी उच्चारण गर्ने हेर्नुहोस् त, तपाईहरु पनि भन्नुहोस् त, प्रसिद्ध, प्रसिद्ध। यसरी उच्चारण गर्नुपर्छ है, प्रसिद्ध, प्रसिद्ध। प्रसिद्ध शब्दको अर्थ के होला त? प्रख्यात, ख्याति प्राप्त। स्याबास भाइ बहिनीहरू, अर्को शब्द हेर्नुहोस्, हुट, हुट हुटी छ यहाँ त, यसको उच्चारण कसरी गर्ने त? हुट हुटी। यसको उच्चारण हुट हुटी, हुट हुटी, हुट हुटी। अब यसको अर्थ के भयो त? उत्साह। अर्को शब्द हेर्नुहोस् त, म यस्तै तपाईहरुलाई धेरै शब्दहरू देखाउँछु। प्रस्थान, आयस्रोत, आविष्कार, अनुसन्धान। अब प्रस्थानलाई कसरी उच्चारण गर्ने? प्रस्थान। यसको अर्थ एक ठाउँबाट अर्को ठाउँ जाने काम। अब यो आयस्रोत, यसलाई कसरी उच्चारण गर्न सकिन्छ? यहाँ भएका वर्णहरूलाई कसरी छुट्याउन सकिन्छ हेर्नुहोस् त, आ एस स्रोत, आयस्रोत। यसको अर्थ हुन्छ आम्दानीको स्रोत। अर्को शब्द हेर्नुहोस् त, अनुसन्धान। यसको उच्चारण कसरी हुन्छ हेर्नुहोस् त, अ नु सन्धान, अनुसन्धान। यसको अर्थ कुनै कुरा खोज्ने वा पत्ता लगाउने काम। अब अर्को शब्द हेर्नुहोस्, आविष्कार। यसको उच्चारण आविष्कार, आविष्कार। यसको अर्थ चाहिँ नयाँ वस्तुको पत्ता लगाउने कामलाई आविष्कार भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो शब्दलाई कसरी उच्चारण गर्नुपर्छ र यसको अर्थ के हो भन्ने कुरा पनि जानिसक्नु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद है। ल, यसै गरी पाठमा भएका अरू शब्दलाई पनि तपाईहरुले छुट्याउनु पर्छ। हस् भाइ बहिनीहरू, ल अब कहिले चाहिँ शब्दबाट अर्थ पत्ता लगाउनु पर्ने हुन्छ भाइ बहिनीहरू? अब अहिले चाहिँ हामी के गर्छौँ त भन्नुहोस् त? स्याबास, अर्थकोबाट शब्द पत्ता लगाउनु, त्यस्तो क्रियाकलाप गर्छौँ। यहाँ हेर्नुहोस् त, एक नम्बरमा तल दिएका अर्थ जनाउने शब्द पाठबाट खोज्नुहोस्। अहिले हामीले पढ्यौँ नि, ती अनुच्छेदबाट चाहिँ ती पत्ता लगाउन सकिन्छ। जस्तै समाजको सेवा गर्ने व्यक्ति, समाजको सेवा गर्ने व्यक्तिलाई के भनिन्छ भन्नुहोस् त भाइ बहिनीहरू? अघि हामीले कुराकानी गराइसकेका छौँ। स्याबास, समाजसेवी। कति सजिलो छ है। अब म अर्को अर्थ देखाउँछु। कुनै व्यक्ति वा संस्थाले अध्ययन गर्ने विद्यार्थीलाई दिने रकमलाई के भनिन्छ भन्नुहोस् त? अघि महावीर पुनले अमेरिकामा पनि पाउनु भएको थियो। स्याबास, भाइ बहिनीहरूले बुझिहाल्नुभयो। त्यसलाई चाहिँ छात्रवृत्ति भनिन्छ। अर्को हेर्नुहोस् त, धेरै मोल पर्नेलाई के भनिन्छ भन्नुहोस् त? स्याबास, धेरै मोल पर्ने बहुमूल्य। अर्को सोध्छु ल तपाईँहरूलाई, ल भन्नुहोस् त, आफ्नो इच्छाले सामाजिक सेवामा लाग्ने व्यक्ति के भनिन्छ उहाँलाई? स्याबास, स्वयंसेवक। अब अर्को एउटा भन्छु होस् ल, आफ्नै मनको चाहना, आफ्नै मनको चाहनालाई बुझाउने शब्द के होला?
अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, मिल्न खोज्यो है। यसलाई चाहिँ स्वेच्छा भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरूले अर्थबाट पनि शब्द पत्ता लगाउन सक्नुभयो, होइन त भाइ बहिनीहरू? विद्यार्थी भाइ बहिनीहरू, अब अहिले हामीले समाजसेवी महावीर पुनको जीवनी अन्तर्गत हामीले आज 5वटा अनुच्छेद पढिसकेका छौँ र ती 5वटा अनुच्छेदभित्र भएका कठिन शब्दहरूको उच्चारण गर्ने तरिका पनि हामीले सिकिसकेका छौँ। म तपाईहरूलाई केही प्रश्न सोध्छु, भन्नुहोस् है त। ल, महावीर पुनको बुबाको नाम के थियो? महावीर पुनको बुबाको नाम के हो भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, कृष्ण पुन, ठिक भन्नुभयो। तपाईहरूलाई ताली है, मिलाउनु भयो। अब म तपाईहरूलाई अर्को प्रश्न सोध्छु। महावीर पुनको आमाको नाम के थियो भन्नुहोस् त भाइ बहिनीहरू। अघि हामीले पढेको अनुच्छेदमा यी कुराहरू छन्, होइन र? ल, बहिनीले मिलाउनु भयो, स्याबास तपाईँलाई। महावीर पुनको आमाको नाम पूर्वी पुन, बुबाको नाम कृष्ण पुन, आमाको नाम पूर्वी पुन। अब तपाईँहरूलाई अर्को प्रश्न सोध्छु हस्। ल, महावीर पुनको जन्म कहिले भएको थियो भन्नुहोस् त भाइ बहिनीहरू। एकैचोटि भन्नुहोस् त, अलि ठुलो स्वरमा भन्नुहोस् त। स्याबास, महावीर पुनको जन्म 2011 साल माघ 5 गते भएको थियो। आहा, भाइ बहिनीहरूले त राम्रोसँग पढ्नुभएछ है। ल, त्यसो भए अर्को प्रश्नको उत्तर दिनुहोस् त। महावीर पुनको जन्मस्थान, जन्मस्थान भनेको जन्मिएको ठाउँ कहाँ होला? ल भन्नुहोस् त भाइ बहिनीहरू, सोच्नुहोस् त। तपाईँहरूले किताब हेर्न पनि सक्नुहुन्छ है। स्याबास, मिलाउनु भयो भाइ बहिनीहरूले। महावीर पुनको जन्मस्थान म्याग्दी जिल्लाको नाङ्गी गाउँमा भएको थियो। म्याग्दी जिल्लाको नाङ्गी गाउँमा उनको जन्म भएको थियो। फेरि प्रश्न सोध्छु है तपाईँहरूलाई। ल भन्नुहोस् त, महावीर पुनको बुबाको पेसा के थियो? अथवा महावीर पुनको बुबाले केमा जागिर खानुभएको थियो भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, महावीर पुनको बुवा चाहिँ बेलायती सैनिकमा जागिर खानुहुन्थ्यो, होइन त? हो, बेलायती सैनिक हुनुहुन्थ्यो। अनि आमा चाहिँ उहाँको महावीर पुनको आमा कुशल गृहिणी हुनुहुन्थ्यो। कुशल गृहिणी भनेको असल गृहिणी हुनुहुन्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, महावीर पुनले कक्षा 8 सम्म कहाँ पढ्नु भएको थियो? स्याबास भाइ बहिनीहरू, महावीर पुनले कक्षा 8 सम्मको शिक्षा पर्वतमा पढ्नु भएको थियो। भाइ बहिनीहरूले धेरै राम्रोसँग आजको पाठमा सिक्नुभएछ, महावीर पुनको जीवनीको बारेमा सिक्नुभएछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। यो तपाईँहरूले पढ्नुभएको पाठ किताबमा छ, नेपाली किताबमा छ। ती अभ्यासमा अरू पनि क्रियाकलापहरू छन् र आज पढेको क्रियाकलाप चाहिँ गरेर यी प्रश्नहरू गरेर महावीर पुनको जीवनीको बारेमा आफ्नो आमा बुबा दाई दिदीलाई पनि सुनाउनुहोस्, नजिकमा हुनुभएको शिक्षकलाई पनि सुनाउनुहोस्। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।